आज चाहिँ हामीहरू यो सौलमा रहेको यो फुकान माउन्टेन, फुकानसान भन्ने ठाउँमा चाहिँ जान गइरहेको छौँ। म र मेरो एकजना साथी छौँ। हामी चाहिँ यो सन्सिङथे इपगुप भन्ने स्टेसनबाट चाहिँ यो मोनोरेल चढेर जाँदैछौँ। र हामी यो चढेको ट्रेन चाहिँ पुरै अन्डरग्राउन्डमा मात्रै कुदिरहेछ अहिले होइन। यहाँबाट आधी घन्टा जति लाग्छ भनेर भन्दैछ मान्छेहरूले होइन, त्यति लाग्छ भनेर भन्दै थियो। अनि जाँदैछौँ होइन, बबालै रहेछ कि अन्डरग्राउन्ड चाहिँ होइन। यस्तो अब नेपालमा त यो कहिले हुने हो नि, सम्भवै छैन। तर यहाँ चाहिँ वाइल्ड बबाल के खत्रै लाग्यो है यहाँको अन्डरग्राउन्ड बाटो। जमिन मुनिको संसारबाट चाहिँ अब चाहिँ हामी यो जमिन माथिको संसारमा आइपुगेको छौँ होइन। ल अब त्यो माथि देखिरहेको माउन्टेन हो हामी जान थालेको होइन। यहाँबाट हेर्दा चाहिँ लास्टै अब होइन कसरी जाने होला जस्तो यस्तो फिल भइरहेछ है। Let's see, हेरौँ अब कस्तो हुन्छ होइन। ल फाइनली चाहिँ अब हाम्रो हाइकिङको यात्रा सुरु भयो होइन। र हाइकिङ गर्नेहरूको लागि चाहिँ यहाँ बाटो क्या मजाले बनाइदिएको रहेछ। मान्छेहरू कति जाँदैछ होइन, कति उताबाट आउँदैछ। र यता साइडमा चाहिँ टक्क खोला नाला पनि रहेछ। यो खोलामा अलिकति होइन अब पानी अलि झ्याप्प भइदियो भए चाहिँ दामी देखिन्थ्यो है। अलिकति यो खडेरी लागिरहेछ अहिले होइन, त्यही भएर पनि होला। अब यो मनसुन सिजनमा चाहिँ यो खोलाभरि पानीहरू चाहिँ धेरै हुन्छ है, त्यतिखेर चाहिँ दामी देखिन्छ यहाँनिर। अनि यहाँ चाहिँ अलिकति पानी जमेको नि रहेछ है, निलो रहेछ। क्या पौडी खेल्न मन लागिरहेछ मलाई चाहिँ होइन, तर यहाँ पौडी खेल्न मिल्दैन अरे है। हाम्रो साथी चाहिँ अब उकालोतिर लम्किँदैछ र साथीको पछि पछि म होइन हिँड्दैछु। ल सुरुमा त मजा लागिरहेछ होइन, अब पछि कस्तो हुने हो हेर्दै जाउँ होइन। कति उकालो छ यो त भर्खर सुरु हो होइन। अब माथि माथि अझै कति माथि छ अझै हेरौँ अब कस्तो हुन्छ। ल
플러스 5,000원이라 안 되는 게 아니라 हामी चाहिँ त्यो माथि पाहाडसम्म होइन, माथि डाँडासम्म जान आँटेको छौँ। ल हेरौँ अब। फाइट म त यत्रो हिँडिसकेँ अनि आयो होला भन्नु ठानेको थिएँ, अझै रहेछ त। को त दामी हो ठाउँ चाहिँ, बबाले ल फुकान्छ नि।
बिस्तारै बिस्तारै गर्दै हामी चाहिँ अलिकति माथि पुगेको छौँ। अनि वसन्त ऋतु भएर होला चारैतिर हरियाली छ है, एकदम दामी छ मौसम पनि आज। जसो तसो दुःख गरेर चाहिँ हामी यो पहाडको आधीभन्दा धेरै नै माथि आइपुगेको छौँ है। हेर्नुहोस् चट्टानै चट्टानले बनेको छ यो पहाड है। नेपालमा चाहिँ यस्तो हुँदै हुँदैन, नेपालमा यस्तो खालको पहाड चाहिँ। यहाँ चाहिँ मलाई नि अनौठो लागिरहेको छ यो कस्तो खालको पहाड होइन। तर भ्यूहरू वाइल्ड बबाल देख्ने यो माथिबाट है। मान्छेहरू पनि आवत जावत गरिरहेछ अनि हिँड्दैछ, रमाइलो लागिरहेछ। र आजभन्दा पहिले चाहिँ एउटा पर्यटक चाहिँ त्यो माथिको डाँडाबाट खसेर मरेको थियो अरे है। त्यही भएर त्यो डाँडामा चाहिँ कसैलाई पनि जान दिँदैन रहेछ र अलि एकदमै जोखिमपूर्ण पनि रहेछ है। जोखिमपूर्ण भए पनि यहाँबाट होइन देख्ने दृश्यहरू चाहिँ एकदमै सुन्दर है, मनै आनन्द आउने कि होइन। त्यही भएर पनि मान्छेहरू जति जोखिमपूर्ण भए पनि यहाँ चाहिँ आउँदो रहेछ मान्छेहरू होइन। अनि यसरी यो क्लाइम्बिङ पनि गर्दो रहेछ, यो माउन्टेन क्लाइम्बिङ। यहाँ चाहिँ हिँड्ने बाटो नै नभएर नै होइन यसरी यो फलामको किल्लाहरू गाडेर अनि यो यस्तो यो डोरी, यो फलामको रड होइन, फलामको यस्तो डोरी बनाएर चाहिँ यो हिँड्ने बाटो बनाएको रहेछ। यहाँ समात्दै समात्दै जानुपर्ने होइन, त्यसरी जानुपर्ने रहेछ। तर मलाई सबभन्दा बबाल लागेको चाहिँ होइन यस्तो यो सम्भवै छैन कि होइन, यस्तो ठाउँमा जान सकिन्छ भन्ने चाहिँ सम्भवै नभएको ठाउँमा पनि यहाँ चाहिँ क्या मजाले जे होस् मजाले मिलाएको के बाटोहरू होइन, मजाले जस म्यानेज गरेको चाहिँ अति नै बबाल लाग्यो होइन। जस यो अब यस्तो खालको यो चट्टान भएको पहाडमै असम्भवै छ कि यो कसरी अब जाने भन्ने होइन, तर सम्भव गरिदिएको छ कि यो देशको होइन, यहाँको मान्छेहरूले चाहिँ त्यो चाहिँ बबालै लाग्यो मलाई होइन। मैले चाहिँ यस्तो यो चट्टानमा चाहिँ यो यस्तो मजाले यो भर्याङ अनि यो बारहरू यस्तरी राखेको चाहिँ फर्स्ट टाइम नै देखेको हो यो होइन, अहिलेसम्म देखेको थिएन। कस्तो मजाले राखेको छ कि होइन, मान्छेहरू नझरोस् भनेर सेफ्टीको लागि। अनि त्यहीँ समाउँदै समाउँदै जाने सबै यो फेरि फलामको रडहरू एकदम बलियो होइन, मजबुत पाराले बनाएको, बबाल के इन्जिनियरिङ अति नै बबाल पाराले गरेको, यस्तो पाराले गरेको छ है। अब नेपालमा पनि अब होइन यस्तै पाराले गर्न त अब गरेको भए त झन् कति बबाल हुन्थ्यो होला होइन, टुरिस्टहरू झन् धेरै आउनु सक्थ्यो होला। तर यहाँ चाहिँ ल हेर्नु यस्तो अब यस्तो ढुङ्गामा अब यस्तो गरेर गरिदिएको छ कि अति नै बबाल। मान्छेहरू चाहिँ सबैजना माथि चढेर सबैजना माथि घुमेर फर्किँदैछन् तल, सबैजना अनुहार डरले कालो बनाएर होइन। हामी पनि जाँदैछौँ यहाँ श्वासहरू फाँ फाँ गर्दै माथि माथि पुग्दैछौँ। जति जति माथि पुग्यो त्यति हामीले दामी दामी भ्यूहरू देखिरहेछौँ होइन। अब एकदम जोखिमपूर्णै छ यो यात्रा होइन, तर जोखिमपूर्ण भए पनि एउटा छुट्टै रमाइलो छ कि होइन। जोखिमपूर्ण यात्रा गर्नु पनि एउटा छुट्टै रमाइलो हुन्छ भन्ने चाहिँ मैले बुझिरहेको छु। अनि यहाँ बाहिरबाट पनि धेरै धेरै आउँदो रहेछ पर्यटकहरू, विदेशी अनि यतै भएको कोरियनहरू पनि धेरै नै आउँदो रहेछ। अब चाहिँ हामी लगभग हाम्रो गन्तव्यमा पाइला टेकिसकेको छौँ होइन, शिखरको उचाइमा पुगिसकेको छौँ। ल हेर्नु होइन, घाम चाहिँ हल्का मधुरो लागेर है, अलिकति क्लियर लाग्यो भने चाहिँ अति नै बबाल हुन्छ। हाम्रो साथी चाहिँ माथि पुगेर त्यहाँनिर बसिरहेछ है, ऊ थके मार्दै, उसलाई थके पनि लागिरहेछ, झोला नि बोकिरहेछ। मलाई चाहिँ यो हाइक गर्नुको मेन मजा भनेको चाहिँ यही लाग्छ कि हामी चाहिँ अब तलबाट त्यो थाक्दै थाक्दै माथि टपसम्म पुग्छौँ नि होइन, अनि त्यहाँबाट सट्ट भ्यूहरू हेर्दा चाहिँ त्यो थाकेको शरीरमा छुट्टै खालको एउटा इनर्जी आउँछ कि एउटा होइन, त्यो दृश्यहरू देखेर छुट्टै इनर्जी आउनुको त्यो मजा हो कि हाइक गर्नुको मेन मजा भनेको चाहिँ त्यो जस्तो लाग्छ कि मलाई हाइकिङको। सायद मान्छेहरू पनि त्यस्तै लाग्छ होला मान्छेहरूलाई पनि है। यो फुकानसान माउन्टेनको उचाइ चाहिँ 836 मिटर रहेछ यो कुल है। अनि म चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने है, हजुरहरू चाहिँ यदि कोरियामा हुनुहुन्छ भने चाहिँ एकचोटि यो बुकानसान माउन्टेन चाहिँ अवलोकन गर्न आउनु होला है, यो पहाड चढ्न आउनु होला र यहाँबाट चाहिँ हेर्नु होला होइन, यो कोरियाको संसार होइन, सानो सानो घर अनि यहाँबाट देखिने सुन्दर दृश्य। जिन्दगी भने चाहिँ अब सास मात्र फेर्नु मात्रै जिन्दगी होइन रहेछ जस्तो लाग्छ कि, कतै जानु कतै घुम्नु होइन, खुल्ला पन्छी जस्तो भएर उड्नु, त्यो हो क्या लाइफ भनेको चाहिँ त्यही जस्तो लाग्छ।
हजार कतिको 836 रहेछ कि।
त्यही भएर अब जहिले हामी नि अब काम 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 गर्दा गर्दा दिमाग खराब भएर चाहिँ होइन, अलिकति माइन्ड फ्रेस गर्नको लागि चाहिँ घुम्न आएको म र मेरो साथी। अनि हामी चाहिँ घुमेर बिस्तारै खाजा खाएर अनि फर्किँदैछौँ। आजको यात्रा हाम्रो यहीँ सकिँदैछ है। यात्रा त के कहाँ सकिनु र, जिन्दगीको यात्रा धेरै नै लामो छ। आजको यो यात्रा चाहिँ सकिँदैछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ यसो कमेन्टहरू गरिदिनु होला है, सल्लाह सुझावहरू दिनु होला। सबैजनालाई धेरै धेरै माया, धन्यवाद।